सबैजनालाई नमस्ते, म सागर विश्वकर्मा। म एज अ एउटा राइडर अहिले काठमाडौँमा होइन राइड सेयरिङको एप काम गर्दैछु र आज हाम्रो साथमा हुनुहुन्छ उहाँ चियाकटबाट, उहाँलाई म स्वागत गर्छु। नमस्ते सर।
हजुर, धन्यवाद, धन्यवाद यार, धन्यवाद।
सरलाई मैले पहिल्यैदेखि भेट्न एकदम इच्छा थियो र आज संजोगले भेट भयो होइन। अब वास्तवमा आज हाम्रो यो सानो एउटा केही आन्दोलन भनौँ या मिटिङ भनौँ होइन, सानो राख्नु भएको रहेछ सरहरूले। अनि सोही क्रममा अब सरसँग भेट्ने अवसर पायो अनि उहाँलाई अब भेटेर केही कुराहरू पनि राख्न मन थियो खासमा। अनि के छ आज सर होइन, ठिकै आरामै हुनुहुन्छ?
एकदम एकदम ठिक यार, एकदम ठिक।
अनि म नि एकदम आरामै छु, अलिकति दुखित पनि छु किनभने अब जुन मैले अहिले रिसेन्टली गरिरहेको काममा हल्का बाधा अडचन छ होइन, तपाईँलाई पनि थाहा नै होला यो कुरा।
आफ्नो? एकदम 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 100%।
अनि के छ सर हजुरको यस्तो अब राइडरहरूको आक्रोश होइन, अब यो देखेर तपाईँ दिनरात लागि परिरहनु भएको छ, म हेरिरहेको हुन्छु हजुरको भिडियो होइन। तपाईँलाई अहिलेको अवस्था देखेर यसमा के कस्तो लाग्छ, केही भनिदिनुहुन्छ कि?
Okay, done done. अब हेर्नुहोस्, अलिकति म यसलाई दुई तरिकाले भन्छु है। पहिलो कुरा भनेको यो राइड हेलिङ इन्डस्ट्रीको पर्सपेक्टिभबाट बोल्छु, अनि दोस्रो भनेको राइडरको पर्सपेक्टिभबाट होइन। अब राइड हेलिङ इन्डस्ट्रीको पर्सपेक्टिभबाट बोल्दाखेरि जुन पहिले थियो नि हामीहरूको 8 वर्ष अगाडि, 7 वर्ष अगाडि, 6 वर्ष अगाडि है, त्यतिखेर चाहिँ कम्पिटिसन थिएन।
हजुर हजुर।
त्यतिखेर चाहिँ राइड सेयरिङ एउटा चुनौतीको कुरा थियो क्या। चुनौतीको कस्तो भन्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको बहिनी अरे कोही एउटा अन्जान व्यक्तिको बाइक पछाडि बसेर आफ्नो डेस्टिनेसनमा पुग्नुपर्नेछ। यो सुन्दाखेरि पनि यो नेपाली समाजको लागि एउटा अपाच्य कुरा भयो नि है। त्यो त्यतिखेर त्यो समस्या थियो। जब त्यो समस्या बिस्तारै हाम्रो ट्रान्सपोर्टेसन सिस्टमको अस्तव्यस्तको कारणले त्यो भयो होइन। अब अहिले आएर के भयो भन्दाखेरि कम्पिटिसन मार्केट भइहाल्यो। यहाँ यति धेरै कम्पनीहरू घुसिरहेको छन् होइन, अब केही न केही अपर्च्युनिटी देखेर घुसिरहेको छन् है।
नेपाली चाहिँ छँदै छैन भनौँ, भए पनि त्यत्तिकै गयो, तर विदेशीहरूले चाहिँ नयाँ नयाँ एप लिएर आएर घुसिरहेको छ भनौँ होइन।
एकदम एकदम एकदम। अहिले चाहिँ अब कम्पिटिसन मार्केट भयो। कम्पिटिसन मार्केट भइसकेपछि कम्पनी चलाउनको लागि, कम्पनी आउनको लागि, जम्नको लागि उसले के गर्छ भन्दाखेरि आफ्नो जति पनि कम्प्युटरहरू छ नि तिनीहरूलाई मारिदिन्छ। मार्नको लागि हो यो जम्मै गेम भएको। सुरुमा चाहिँ थालमा खिर पस्किने होइन, अनि पछि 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 सुक्खा भात पस्किने भने बुझ्नुभयो नि है। हो, त्यही भइरहेको हो खासमा। यो एकतर्फी भयो। अब दोस्रो तर्फी भनेको राइडरहरू हो। राइडरहरूले पनि कस्तो भन्दाखेरि उनीहरूलाई सुरुमा एउटा भाडा दर देखाइदिन्छ, राम्रो आउने, मोटो पैसा आउने, ऊ पनि एकदम आकर्षित भएर लोभिन्छ, जान्छ, काम गर्छ। तर पछि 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 जब देशको जुन रियल पैसा छ नि त्यो देखेपछि अनि डराउनु सुरु हुन्छ कि अहिले भएको त्यही कन्डिसन हो। अब मूल्यवृद्धि भइरहेको छ यहाँ, अरू तेल भयो, सबै कुराहरूको मूल्यवृद्धि भइरहेछ, तर भाडामा वृद्धि पनि आएको छैन। जसको कारणले पहिले देखाएको एउटा भाडा र अहिले आउने भाडा त्यो कुनै एङ्गलबाट पनि नमिल्दाखेरि चाहिँ अब राइडरहरू उत्रिनु पर्ने एउटा बाध्यता नै हो भनौँ न। मैले चाहिँ यसलाई यसरी बुझेँ क्या राम्रोसँग। तर प्यासेन्जरको तर्फबाट फेरि सजिलो राम्रो हो कि म एज ए प्यासेन्जर भइसकेपछि बोल्दाखेरि प्यासेन्जरको तर्फबाट प्यासेन्जरलाई चाहिँ एकदम राम्रो
अब यस्तो नि त, प्यासेन्जरलाई मात्रै राम्रो भएर भएन, राइडरलाई पनि अब नेपालमै के गर्छु भन्नेलाई त हुनु पऱ्यो नि होइन।
हो।
जस्तो पसलेले, अब पसलेले कस्टमरलाई फाइदा छ भनेर फ्रीमा दिन त भएन, पसलेलाई नै फाइदा हुनु पऱ्यो।
भएन भएन भएन।
हो, त्यो हिसाबले चाहिँ अब राइडरलाई अहिले मर्का परेको छ। यो अवस्थामा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब ठिक हो, एउटा प्रतिस्पर्धा चाहिँ राम्रो बनाउनु पर्यो कम्पनीहरूले होइन। ल ठिक छ, तपाईँ प्यासेन्जरलाई डिस्काउन्ट दिने हो दिनुहोस्, केही फरक परेन, तर राइडरको जुन पारिश्रमिक छ त्यो चाहिँ दिनै पर्ने हुन्छ है। प्यासेन्जरलाई डिस्काउन्ट दिन मिल्यो नि होइन, मिल्यो। तर जस्तै मानव एउटा इक्जाम्पल, राइडरले 50 रुपियाँ पाउनु पर्ने हो है, ठिक छ, प्यासेन्जरलाई तपाईँ 45 तिर्न लगाउनुहोस्, अनि तपाईँले कम्पनीबाट राइडरलाई 55 हालिदिनुहोस् होइन।
हो, हाम्रो पनि माग त्यही हो। तर अहिले चाहिँ के भयो भन्दाखेरि अब पेट्रोलको भाउ ह्वात्तै बढिसक्यो, तर पनि प्यासेन्जरको भाउ चाहिँ यथावत अझै झन् अब पहिला बोनस ह्वात्तै बढाइदियो याङ्गोले होइन, पछि आएर झन् अब घटाउँदै घटाउँदै लग्यो। ठिक छ, हामीलाई उनीहरूको बोनस चाहिएको होइन, हामीलाई एउटा प्यासेन्जरले दिने भाडा यथावत राखिदियो भने हामीलाई उनीहरूको बोनस किन चाहियो भन्ने हाम्रो माग हो होइन। सो तपाईँ पनि अब तपाईँलाई थाहा नै छ, अहिले रिसेन्टली तिनवटा एप चलेको छ नेपालमा, पठाओ, इनड्राइभ, याङ्गो होइन।
याङ्गो
अब अरू पनि नेपाली एपहरू त अब त्यत्तिकै हराएर गयो भनौँ, चलेकै छैन। त्यस्तो हिसाबले तपाईँले चाहिँ यो तिनवटामा चाहिँ अहिले नेपालमा चाहिँ अब कुन चाहिँ राम्रो र अथवा यो तिनवटालाई मिलाएर लान सकिन्छ कि के गर्न सकिन्छ, यो चाहिँ भनिदिनुहोस् न मलाई।
ल हेर्नुहोस्, अहिलेसम्म मैले यही चलाऊ यही गर भनेर चाहिँ भनेको छैन, मैले भन्न नि मिल्दैन है। तर अहिले हाई डिमान्ड चाहिँ याङ्गोकै छ, जसलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन।
याङ्गोले सुरुमा चाहिँ अब धेरै बोनस दियो, अब त्यति बेला त राइडरलाई पनि फाइदै नै थियो, प्यासेन्जरलाई पनि सस्तो भयो, त्यो हिसाबले अनि हाई डिमान्डमा अथवा हाई नै याङ्गो नै चल्यो। तर अहिले अब रेट राम्रो पठाउको रे, अनि त्यस फिचर राम्रो इनड्राइभको रे, बोनस राम्रो याङ्गो, यसरी यसरी भन्दो रहेछन् है।
हो।
हुन पनि हो, अब फिचर राम्रो इनड्राइभकै छ, अब आफूलाई कहाँ जानुपर्ने के छ ठ्याक्कै हेरेर जानु पायो सजिलो छ। अब रेट राम्रो पठाउकै छ अनि बोनस राम्रो याङ्गोको छ भने अब अहिले रिसेन्टली चाहिँ बोनस घटाएको छ यिनीहरूले, त्यो हिसाबले चाहिँ अहिले राइडरहरूले अलिकति आक्रोशित भएको हो होइन। तपाईँ यही फिल्डमा तपाईँले धेरै बुझेर हिँड्नु भएको जस्तो मलाई लाग्छ। तपाईँले चाहिँ अब चाहिँ के गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ? अब कि त यो ब्यान्डै गर्ने हो कि यो तिनटै एप ब्यान गरेर नेपालमै नेपाली एप लिएर आउने हो कि अबको आन्दोलनबाट रिजल्ट निकालेर होइन अब यो तिनवटालाई मिलाएर समान रूपले जाने हो कि, यसमा चाहिँ तपाईँको थोरै के जिज्ञासा छ राखिदिनु ल।
ल हेर्नु हेर्नु, एकदम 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 प्यारो कुरा सोध्नुभयो है। यसमा चाहिँ किन हटाउने, समान रूपले जाउँ न।
यस्तो नि त, नेपालमै नेपाली एप भयो भने त हाम्रो पैसा विदेशमा गएन नि त भन्ने कुरो हो कि। मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनल्ली है, पर्सनल्ली मलाई त्यस्तो लाग्छ। नेपाली एप नेपालमै राम्रो व्यवस्था छ, राम्रोसँग सञ्चालनमा ल्याउन सके नेपाल सरकारले राइडरलाई सुविधा दियो भने हाम्रो पैसा त विदेश जाँदैन नि त। मलाई मेरो पर्सनली त्यो लाग्छ, तर तपाईँको विचारमा चाहिँ के लाग्छ भन्नुहोस् त?
नै एकदम राम्रो। त्यो को मान्छे चाहँदैन कि आफ्नो नेपाली प्रडक्ट फर्स्ट आओस् भनेर, को चाहँदैन भने, तर चाहेर मात्र हुँदैन नि होइन। त्यही प्रकारको कम्पनीहरूले पनि स्रोत साधन उपलब्ध गराउन सक्नु पर्यो होइन। अनि त्यो देखिँदै नेपालमा के कम्पनी नभएको हो र? छ त नि, तर भएर पनि के गरिरहेको छ त? प्रश्न त्यो हो नि। अब हामी बुझ्छौँ ल नेपाली कम्पनी हो, गाह्रो हुन्छ सबै कुराहरू गर्न, तर त्यहाँ गाह्रो हुन्छ गाह्रो हुन्छ उनीहरू भनिरहेको छन्, मान्छेलाई यहाँ सेवा चाहिरहेको छ, अनि गाह्रो हुन्छ भनेर पर्खेर बस्ने कि सेवा चाहिएको मान्छेलाई सेवा दिने, फर्स्टमा सेवा दिने नि हो कि त उनीहरूको स्रोत साधन ट्याक्क मिलाएर एउटा राम्रो तरिकाले सरकारी कानुनमा बसेर फटाफट फटाफटभन्दा फटाफट सरकारले पनि हेल्प गरेर हाम्रो नेपाली प्रडक्टलाई होइन त्यसरी उठ्नु पर्यो। होइन भनेपछि अब मान्छेलाई सेवा चाहिरहेको छ, सेवा बाहिरको कम्पनी देखिरहेको छ, आएर उनीहरू चलाउँछन्।
नेपाल सरकार अलिकति कमजोरी भयो यो विषयमा।
अब सरकारकै कमजोरी हो भनेर भन्न डाइरेक्ट मिल्दैन, तर अभिभावक सरकार भइसकेपछि अब कमजोरी स्पष्टै देखिन्छ।
ठिक छ। अब चाहिँ यो जुन अहिले अब राइडरहरूको आन्दोलनको अब माग आइरहेछ, अब चाहिँ राइडरहरू यसरी जाँदा हुन्छ भन्ने तपाईँलाई के लाग्छ?
एकदम एकदम प्यारो कुरा।
कसरी जाँदा हुन्छ लाग्छ जस्तो लाग्छ तपाईँलाई? अब
हेर्नुहोस् है, हेर्नुहोस्, एकदम म एकदम स्पष्ट कुरा भन्छु है। पहिलो कुरो भनेको यो धरना बस्ने, यो बस्ने, यो आन्दोलन सान्दोलन एकदम गलत कुरा हो। सुन्नु है, गलत कुरा हो एकदमै। तर यदि बोल्दा बोल्दा, लेख्दा लेख्दा होइन, सुनाउँदा सुनाउँदा मान्छेहरूले आँखामा चस्मा लगाइदिने, कानमा तेल हालिदिने होइन, यो गरिदियो भने लास्ट अप्सन भनेको धरनै हो होइन। आन्दोलन चाहिँ गर्नुपर्छ, नसुन्यो भने आन्दोलन चाहिँ गर्नै पर्छ। आन्दोलन भनेको एउटा लास्ट सुनाउने तरिका मात्रै हो क्या, त्योभन्दा अर्को बाटो के छ? तपाईँको हेलिकप्टर लिएर आउनु हुने त अब भटभट भटभट गर्नलाई लास्टमा त त्यो सुनाउने त्यही हो नि, आन्दोलन बस्ने कसरी हुन्छ के हुन्छ माग सुनाउने। सरकारले पनि यसमा हस्तक्षेप गर्नु भएन, सपोर्ट गर्नु पर्यो यदि माग जेन्युन छ भने। म बस यही भन्न चाहन्छु क्या।
म अब तपाईँलाई दुईवटा क्वेसन गर्छु ल।
मजाले मजाले मजाले।
एउटा क्वेसन, हजुरले कुनै एप राइड सेयरिङ एपमा काम गर्नु भएको छ?
मैले काम चाहिँ गरेँ होइन, तर नजिकबाट बुझ्ने चाहिँ मौका पाएको छु।
हो, हजुरले काम गर्नु भएको छैन, तर दिनरात लागि परिरहनु भएको छ। मैले टिकटकमा हजुरलाई धेरै पटक देखेको हो, दिनरात लागि परिरहनु भएको छ। यसको पछाडि केही न केही छ कि भन्ने धेरैले लागेको होला सायद होइन।
हो।
मलाई पनि अलिकति अब लागेको नै भनौँ, के छ यसको थोरै बताइदिनुहोस् न त।
यो चाहिँ एकदम प्यारो प्रश्न आयो है, एकदम यो धेरै मान्छेको जिज्ञासाको कुरा पनि हो। तपाईँ एक सालदेखि नै भयो सायद म लागेको होइन, म एक सालदेखि लागिरहेको छु, फिल्डमा पनि कुदिरहेको छु होइन। आज बिहान भर्खर यो मेरो कम्मर चस्केर दुईवटा दबाई औषधि खाएर पनि म बिहानै काममा निस्केको होइन, साथ सहयोगको लागि।
अब यस्तो गर्दाखेरि त तपाईँ न पैसा पाउनुहुन्छ न केही छ न केही छ, किन यस्तो गर्नुहुन्छ भनेर धेरै आउँछ।
हो, त्यही हो, त्यही कुरा।
तपाईँको पनि कुरा हो है। नसुन्नु, म आज क्लियर गरिदिन्छु। हेर्नुहोस्, म धेरै पहिले चाहिँ म जस्ट एउटा कन्टेन्ट मात्र बनाउँथेँ, जसमा चाहिँ राइड सेयरिङको बारेमा सिकाउँथेँ, बुझाउँथेँ, यसका टर्म्स एन्ड कन्डिसनको बारेमा, टर्मिनोलोजीको बारेमा, यो सर्ज प्राइसिङ भनेको के हो, राइड सेयरिङ कसरी चल्छ, यो के यो त्यो के यो के त्यो के भनेर होइन। त्यस्तो कन्टेन्ट क्रिएटर कोही पनि थिएन है, मैले चाहिँ भेटाएको थिएन है। अनि मैले त्यो सिकाउँदै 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 कस्तो भयो भन्दाखेरि त्यसपछि राइडरहरूले कल गर्न थाले क्या, सर यहाँ यस्तो समस्या भयो, यहाँ यस्तो समस्या भयो, यहाँ यस्तो समस्या भयो भनेर। म एज अ प्यासेन्जर न सिधै म के भन्छु भन्दाखेरि म के सोच्थेँ, ल राइडरहरू कुद्छन्, उनीहरूले टनाटन पैसा कमाउँछन्, ए यिनीहरूलाई त केही पनि हुँदैन, एकदम मस्त पैसा कमाउँछन् जान्छन्, यस्तो सोच्थेँ क्या म। जब उनीहरूले कल गरेर बोलाउन थाले, म घटनास्थलमा पुग्न थालेँ, अनि त्यसपछि मैले देख्न थालेँ क्या यसको डार्क साइड त डेन्जर रहेछ भनेर है। जब एउटा व्यक्ति हस्पिटलको पछाडि ऐया ऐया भन्दै बसिरहेको छ, उसको साथमा कोही पनि छैन, त्यो समस्या हो। जब एउटा राइडर, एउटा निर्दोष राइडर फस्छ, फसिसकेपछि उसको गल्ती नहुँदाखेरि पनि उही नै होइन दोषी देखिन्छ, त्यो रियल समस्या हो। त्यो मैले देखेँ क्या। त्यसपछि लाग्यो ल यसको पछाडि हिँड्ने त कोही पनि छैन। अनि त्यसपछि मैले आफ्नो नोकरी छोडेर अनि यसमा लागेँ क्या म।
तपाईँ यसरी दिनरात समाजसेवा, दुर्घटना यताउता भन्दै दौडिँदै हिँड्दा अनि तपाईँलाई इन्कम चाहिँ कहाँबाट हुन्छ त?
यो सुरु सुरुमा त मैले आफ्नो, म एज अ लेक्चरर, म भन्छु म एज अ लेक्चरर काम गर्थेँ है।
किन सोध्न नहुने थियो कि?
अनि एक दुईवटा स्कुलहरूमा पनि पढाउँथेँ म। अनि त्यहाँको सेभिङ मनी चाहिँ मैले हल्का फुल्का युज गरेँ, अनि हल्का फुल्का साथीभाइहरूबाट सहयोग होइन, अनि त्यही बस यसमै लगाएँ। राति 12 बजे एक्सिडेन्ट पर्दाखेरि पुगिदिने। अब यस्तो गर्दाखेरि त अब कस्तो भयो भन्दाखेरि तपाईँको हेर्दाखेरि यो केस दिउँसोको 12 बजे पनि आइदिने, एक्सिडेन्ट भएको केही भएको रातिको 12 बजे पनि आइदिने। अब यसमा जब गरेर साध्य भएन, अनि जब सब सबै कुराहरू अरू विविध कारणले छोडेर अनि यसैमा मेरो सेभिङ मनी सबै आफ्नो पैसा यताउता मैले डोनेट गर्न सुरु गरेँ होइन। यसरी चाहिँ म यो दलदलमा फसेको भनौँ न, सिधै भन्दाखेरि अब कोही पनि आएन, कोही पनिले हेरेन। अनि त्यसपछि स्टार्ट हामीले नै गऱ्यौँ, च्याकटले नै स्टार्ट गऱ्यो है।
अहिले चाहिँ अब काहीँ एक्सिडेन्ट हुने बित्तिकै हजुरलाई कल आउँछ भनेपछि अब नजाम मनले मान्दैन,
नाइस, दलदलमै फसेको,
नजाम मनले मान्दैन, अनि अब जानै परिहाल्यो, अनि जानी जानी भन्दाखेरि अब यो दलदलमा फस्यो हजुर।
जानु पर्यो, त्यही दलदलमै फसेको हो। अब म दलदलमै परेँ भनौँ, सिधा सादा कुरा होइन। यसमा आउने कुनै इन्टेन्सन पनि थिएन, इच्छा पनि थिएन। अब त्यो समस्या, त्यो डार्क साइड देखिसकेपछि कोही पनि भएन, अलि इमोसनल मान्छे, अनि त्यसमा परिहालेँ क्या। अनि त्यो पर्दा पर्दै अनि आज बस यहाँसम्म पुग्यो भनौँ।
ठिक छ, हजुरको यो राइडर्सप्रतिको एकदम योगदानलाई म एकदम सल्युट गर्छु होइन। अब हजुरसँग पनि भेट्ने एउटा मौका पाएँ होइन, हजुरसँग कुराकानी गर्न पाएँ, एकदम खुसी लाग्यो। सधैँभरि अब यस्तो होला नहोला, तर अहिलेसम्म गरिरहेको योगदानलाई एकदम सल्युट गर्छु। भोलिको दिनमा पनि सकेसम्म राम्रो गर्दै जानु होला, त्यही भन्न चाहन्छु।
म एउटा कुरा जोड्न चाहेँ यो सबै सम्पूर्ण राइडरहरूलाई है।
ओके,
हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु, अहिले सबै मान्छेहरूले राइडरलाई इज्जत गर्दैन है। अनि राइडरहरूले पनि भन्नुहुन्छ हाम्रो प्रोफेसनमा इज्जत छैन। म एउटा कुरा भन्न चाहेँ सबैलाई, इज्जत किन छैन भनेर हामी त्यसको पछाडि कहिले लाग्यौँ त है? इज्जत किन छैन त मेन कुरा है। अब म पनि यसैको पछि लागिरहेको छु, मेरो त इज्जत छ होइन, तपाईँहरूको इज्जत किन छैन त मेन कुरा, यो प्रश्न हामीले बुझ्नुपर्छ। अब यो इज्जत छ इज्जत छैन भन्नुको पछाडिको के हो भन्दाखेरि कतै हामीहरूको बोली वचन त मिठो छैन कि होइन, हामीले गर्ने बिहेभियर मान्छेहरूलाई राम्रो छैन कि, हामीले आफ्नो काममा निस्किँदाखेरि सरसफाइ सुग्घर भएर निस्केको छैनौँ कि है। एउटा अधिकृतले कमाउने भन्दा बढी तपाईँहरूले कमाउनुहुन्छ सिधै भन्दाखेरि। यो प्रश्न मैले तपाईँलाई सोधेँ हो या होइन?
हो,
हो कि होइन? ल सत्य कुरा भन्नु, दिनभरि खटेर तपाईँ कति कमाउनुहुन्छ?
म एज अ राइडर मैले महिनामा 1 लाखसम्म मैले कमाएको छु।
झुट नबोलेर भन्नु होला। कमाउँछु। ल सबै बाइक साइक सबै मेन्टेन गरेर त्यो महिनाभरिको खर्च सबै कटाएर कति बच्छ?
मिनिमम पनि ल 70-80 नै भनिदिउँ ल।
ल 70 भनिदिन्छु। अनि 70,000 भनेको जोक हो त?
ल 70 भन्नु, जोक होइन। त्यही भएर त नेपालमै नेपालमै कमाइ छ।
ल सुन्नु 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 एकपल्ट, ल मैले त्यति सोध्नु खोजेको, यो जोक होइन हो। 70-80 हजार तपाईँ कमाउनुहुन्छ भने तपाईँको पनि एउटा रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि हाइजिन मेन्टेन गर्ने है। तपाईँ यदि ब्रस किन्न सक्नुहुन्न भने म किनेर दिन्छु यार, स्याम्पू किन्न सक्नुहुन्न भने म किनेर दिन्छु क्या, सिधै भन्छु ल म बरु पैसा उठाएर भए पनि किनेर दिन्छु तपाईँलाई। तपाईँले हाइजिन मेन्टेन गर्नु पऱ्यो, कसरी बोल्ने के बोल्ने त्यो धेरै कुराहरूमा तपाईँको पनि लापरवाही छ क्या। बाइक कसरी चलाउने, कुदाउने कि नै, ट्राफिक रुलको पालना गर्ने नगर्ने त्यो पनि तपाईँले गर्नु पर्यो नि। यो सबै कुराहरू तपाईँ खै आजैबाट सुरु गर्नु त। अनि कोही प्यासेन्जर तपाईँको पछाडि बस्छ, उसँग गर्ने व्यवहार कस्तो हुनु पर्यो तपाईँको, यो तपाईँहरूबाट नि त हेर्नु पर्यो नि, होइन? तपाईँहरूले नि बुझ्नु पर्यो। हो, यसको मतलब यो होइन कि कोही मान्छे आउँछ तपाईँसँग न्यु खोज्छ, तपाईँसँग झडप गर्छ भनेपछि त्यहाँनिर पनि एकदम गौतम बुद्ध बन भने होइन मैले, है। त्यहाँनिर केस अलग हुनसक्छ, तर म्याक्सिमम् टाइममा त तपाईँहरूले पनि त आफ्नो तर्फबाट केही न केही योगदान त दिन सक्नु पर्यो नि, है। हो, बस म त्यति भन्न चाहन्छु। एकपटक यो कुराहरूलाई अपनाएर हेर्नु होला, होइन? अनि त्यसपछि पनि अलिकति यो सुध्रेन भनेपछि त्यसपछि तब सबै मिलेर अगाडि बढ्नुपर्छ फेरि, होइन?
ठिक छ, ल हजुरको कुरा पनि राखेर धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
एकदम मजा आयो यार, एकदम मजा आयो। ल, यो भनेको कुराहरूलाई चाहिँ उ गर्नु है।
ल।